दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ 1 नम्बर फ्लड लाइट उठाउनको लागि अहिले तयारी गरिँदै गरेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अब केही समयपछि 1 नम्बर फ्लड लाइट उठ्नेछ। 1 नम्बर फ्लड लाइट उठाउनको लागि अहिले तयारी अवस्थामा रहेको छ भने हाम्रा सुरक्षाकर्मी दाजुहरू आइराख्नु भएको छ र यहाँ सुरक्षा दिनको लागि तयार अवस्थामा रहनु भएको छ भने अब केही समयपछि यो 1 नम्बर फ्लड लाइटको पोल ठडिनेछ। यो पनि तपाईँलाई जानकारी गरायो भने यहाँ धेरै जुन माया गर्ने साथीहरू पनि हुनुहुन्छ। तपाईँले देखिराख्नु भएको छ यो टियु गेट बाहिरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अहिले टियु ग्राउन्डको यो बाहिरको दृश्य हेर्दै राख्दाखेरि यहाँ धेरै भिड देखिन्छ। 5 नम्बर र 6 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। 5 नम्बरमा त्यस्तो केही पनि कामहरू भएको छैन भने तपाईँले अहिले देखिराख्नु भएको छ। 6 नम्बर पोलमा चाहिँ अहिले कामहरू भइराखेको छ। धमाधम कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। जुन डोरीको सहायताले चाहिँ अहिले लाइटहरू माथि लग्ने कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। जुन 5 नम्बर र 6 नम्बर फ्लड लाइटको हाइट चाहिँ 45 फिट अल्को रहेको छ। यो पनि तपाईँलाई जानकारी गराएँ भने यो फ्लड लाइट चाहिँ अब आजदेखि 6 नम्बर फ्लड लाइटमा चाहिँ आजदेखि लाइट जडान गर्ने कामहरू सुरुवात भएको छ र 1 नम्बरमा फ्लड लाइट उठ्दैछ। सरस्वती यहाँको कामको रफ्तार हेर्दाखेरि 1 नम्बर र 6 नम्बर पोलमा चाहिँ धमाधम काम भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यसरी यो लाइट चाहिँ लगिँदैछ, तपाईँले देखिराख्नु भएको छ। डोरीको सहायताले चाहिँ लाइट लगिँदैछ। यस्तो लाइट चाहिँ एउटा फ्लड लाइटमा 70वटा जडान हुनेछ। यो पनि तपाईँलाई जानकारी गराएँ। यहाँ काम चाहिँ एनपिएल अगाडि अलिकति नसक्ने हो कि डाउट लागिरहेको छ, किनभने यहाँ मेन समस्या भनेको यो लाइट राखिसकेपछि यहाँको जुन चेक गर्नको लागि, जुन लाइट चेक गर्नको लागि अलिक टाइम लाग्नेछ। र अहिलेसम्म हामीले यहाँको कामको सरस्वती जानकारी दिँदाखेरि बिहानदेखि यहाँ लाइट जडानको कार्य भइराखेको छ। अहिले धमाधम बाँकी कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ यो 6 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। जुन लाइट राख्ने कामहरू भइराखेको छ, तपाईँले देखिराख्नु भएको छ। जुन माथिल्लो भागमा चाहिँ अहिले लाइट राख्ने कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। दुईजना टेक्निसियनहरू माथिल्लो टपमा चढ्नु भएको छ भने अहिले धमाधम कामहरू भइराखेको छ। सम्भवतः यसरी नै काम हुने हो भने केही हप्ताभित्र चाहिँ यहाँ टियु ग्राउन्डको सबै कामहरू सकिनेछ। र अहिले देख्न सक्नुहुन्छ लाइट राख्ने कामहरू, जुन तार जोड्ने कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। बिहानदेखि 6 नम्बरमा लाइट राख्ने कामहरू भइराखेको छ। अहिलेसम्म एउटा जुन जडान भएको छ र यो लाइट राख्न चाहिँ एकदमै सेन्सिटिभ भएकाले चाहिँ जुन अलिकति मिस्टेक भयो भने छाया परिहाल्छ। त्यही हुनाले सेन्सिटिभ भएको कारणले गर्दाखेरि यसलाई कुनै पनि हतार गर्नुपर्ने छैन। मेरो बुझाइमा चाहिँ यो एकदमै सेन्सिटिभ भएको कारणले गर्दाखेरि यसलाई सुस्तरी बिस्तारी गर्नुपर्ने देखिन्छ। र अहिले हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। यहाँ चाहिँ 6 नम्बरमा चाहिँ बिहानदेखि लाइट राख्ने कामहरू भइराखेको छ र यो देखिराख्नु भएको भागमा चाहिँ 70वटा लाइट बस्नेछ। यो पनि तपाईँलाई जानकारी गराएँ। र यो देखिराख्नु भएको यो 45 मिटर हाइट रहेको यो 6 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। त्यो ग्राउन्डको यो दृश्य हामी तपाईँलाई डे बाई डे अपडेट गराइराख्दाखेरि यहाँ केही कामहरू ढिला भइराखेको देखिन्छ। सम्भवतः अब एनपिएल पनि अब चाँडै आउँदैछ। एनपिएल भित्र यो काम सकिने हो कि नसकिने हो, दोधारमा परिराखेका छौँ। सकभर यो एनपिएल यो ग्राउन्डमा जुन अहिले बनेको यो प्याराफिट देखिराख्नु भएको छ, यो प्याराफिटमा मजाले बसेर हेर्न पाउने धेरै क्रिकेट प्रेमीहरूको धोको रहेको छ। सम्भवतः यो फ्लड लाइट चाँडोभन्दा चाँडो बनेदेखि हामी यो एनपिएल यो ग्राउन्डमा मजाले बसेर हेर्न पाउनेछौँ। र धेरै साथीहरूले चाहिँ अलिकति डाउट मानिराख्नु भएको छ, यो एनपिएलसम्म यो फ्लड लाइट जडान नहुने हो कि भनेर भनिराख्नु भएको छ भने प्याराफिटको निर्माण कार्य लगभग सकिसकेको छ। केही मात्रामा कामहरू बाँकी रहेको छ। यो तपाईँले देखिराख्नु भएको यो ग्राउन्डको वरिपरि चारैतिर चाहिँ ग्राभेल गर्न बाँकी रहेको छ भने लगभग अरू सबै कामहरू पहिलो फेजको कामहरू प्याराफिटको सकिसकेको छ र जति पनि यो नबनेको संरचना देखिराख्नु भएको छ, यहाँ सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ। सम्भवतः यो एनपिएल पछि यो निर्माण सम्पन्न भइसकेपछि यहाँ सेकेन्ड फेजको निर्माण कार्य सुरुवात हुनेछ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ, अहिले 1 नम्बर फ्लड लाइट उठाउनको लागि तयारी गरिँदै गरेको यो दृश्य हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। अहिले बेलुकाको समय हुन लागेको छ। टियु ग्राउन्डमा एउटा जुन प्रगति हुँदैछ, राष्ट्रिय गौरवको आयोजना टियु क्रिकेट ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइरहँदा एउटा पोल, एउटा फ्लड लाइट उठ्न लागेको छ। एकदमै खुसीको कुरा हो, किनभने छवटा फ्लड लाइटमध्ये अब दुईवटा उठिसकेको छ भने अहिले अब भर्खरै केही समयपछि अब एउटा फ्लड लाइट उठ्नेछ। त्यसपछि तिनवटा फ्लड लाइट उठ्न बाँकी रहेको छ। सम्भवतः यो एनपिएल अगाडि यहाँ काम सबै सक्नुपर्ने चुनौती रहेको छ, किनभने अब एनपिएल धेरै समय पनि छैन। एनपिएल अगाडि यहाँ सबै कामहरू सक्नुपर्ने निर्माण पक्षलाई चुनौती रहेको छ भने यो प्याराफिट र फ्लड लाइटको निर्माण कार्य धेरै पहिला सकिसक्नु पर्ने थियो, तर समय थप्दा दुईचोटि तिनचोटिसम्म यहाँ समय थपेर यहाँ काम भएको देखिन्छ र अब चाहिँ एक महिना अथवा एनपिएल अगाडि चाहिँ यहाँ सबै कामहरू सकिने, फ्लड लाइटको प्याराफिटको दुवै कामहरू सकिने जुन आशा जगाएको छ। 6 नम्बर फ्लड लाइटतर्फको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। तपाईँले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ, अहिले बाटो ग्राभेल गर्ने कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई अहिले प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। यो टियु ग्राउन्डको चारैतिर अहिले ग्राभेल गर्ने कामहरू भइराखेको छ भने लगभग काम चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। बाँकी कामहरू धमाधम भइराखेको हामी प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। लगभग फ्लडलाइट, लगभग प्याराफिटको निर्माण कार्य सकिएको छ भने अब बाँकी कामहरू मात्र बाँकी रहेको छ। तपाईँलाई अहिले प्रत्यक्ष रूपमा 6 नम्बर जुन फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने अगाडिपट्टि तपाईँले देखिराख्नु भएको छ, ग्राभेल गर्नको लागि तयारी अवस्थामा रहेको यो बाटोको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ र निर्माण पक्षले नै अहिले धमाधम बाँकी रहेको कामहरू गरिरहेको छ। त्यो ग्राउन्ड वरिपरि अहिले ग्राभेल गर्ने कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यसै गरी ग्राउन्डको चारै भागतिर चाहिँ अहिले धमाधम ग्राभेल गर्ने कामहरू भइराखेको छ। तपाईँलाई प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ भने यतापट्टि तपाईँले देखिराख्नु भएको छ, 1 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो उठाउनको लागि चाहिँ अहिले धमाधम यो पुछ्ने काम, सरसफाइको कामहरू भइराखेको छ भने हामी देख्न सक्छौँ चारवटा जुन लाइट चाहिँ जडान भइसकेको छ भने बाँकी चाहिँ उठाएपछि चाहिँ जडान हुनेछ। यो पनि तपाईँलाई जानकारी गराएँ। अब केही बेरमा चाहिँ यो फ्लड लाइट उठ्नेछ, तपाईँलाई यो जानकारी गराएँ भने धमाधम यहाँ बाँकी रहेका कामहरू भइराखेको हामी देख्न सक्छौँ। कतै टियु ग्राउन्डमा कतै ग्राभेलको कामहरू भइराखेको छ भने कतै फ्लड लाइटको जडानको कामहरू, एसेम्बलको कामहरू, फ्लड लाइट उठाउने कामहरू भइराखेको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ, यो 1 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अहिले लगभग 5:30 भएको छ। अहिलेसम्म यो फ्लड लाइट उठेको छैन भने सम्भवतः यो आज नउठ्ने भनेर जानकारी आएको छ र भोलि पहिलो आवरमा चाहिँ यो 1 नम्बर फ्लड लाइटको पोल उठ्नेछ। यो पनि तपाईँलाई जानकारी गराएँ। धेरै साथीहरूलाई आज हामीले यो 1 नम्बर फ्लड लाइट उठ्छ भनेर भनेका थियौँ, तर 1 नम्बर फ्लड लाइट आज नउठ्ने जानकारी गराउनेछु। हस् त, धन्यवाद।